Okay, welcome again. Today's in this video we are going to discuss about database management system practical with MS Access concept number 5, table. Okay, to make a table or form, design view is the best option. हामीले डेटाबेसमा चाहिँ MS Accessमा टेबल अथवा फर्म डिजाइन गर्नु पर्यो भने, बनाउनु पर्यो भने चाहिँ हाम्रो डिजाइन भ्यू भनेको चाहिँ हाम्रो बेस्ट अप्सन हुन्छ। त्यो कसरी गर्ने भन्दा click on design view, design भ्यूमा click गर्ने, give the name of table, त्यहाँ टेबलको नेम दिनुपर्ने हुन्छ, त्यो दिने। For example office data set भनेको यो टेबलको नेम, अनि प्रेस अन ओके। यति गरेपछि हाम्रो टेबल चाहिँ क्रिएट हुन्छ। अब यसलाई हामीले चाहिँ एक्सेसमा चाहिँ हेरौँ है त। जस्तो एक्सेस ओपन गर्नुको लागि विन्डोज प्लस are गर्ने अनि MS access type गरेर ओके क्लिक गरेपछि हाम्रो MS access खुल्छ। अनि यसपछि हामीले डाटाबेस क्रिएट गर्छौँ। डाटाबेस क्रिएट गरेपछि हाम्रो सुरुमा देखिने भ्यू भनेको चाहिँ यो भ्यू भनेको डेटा सिट भ्यू हो। अब हामीले जहिले पनि टेबल क्रिएट गर्नु पर्यो भने हामी डिजाइन भ्यूमा जानु पर्यो, डिजाइन भ्यूमा क्लिक गर्ने। त्यसपछि अब यहाँनिर टेबलको नाम दिने भन्छ, टेबल नेम। टेबलको नाम मैले अहिले चाहिँ बाई डिफल्ट टेबल 1 छ, मैले यसलाई ओके गर्छु। अब यहाँ चाहिँ हामीले आफ्नो चाहेअनुसारको नाम दिन सकिन्छ। ओके गर्छु। अनि हाम्रो चाहिँ यहाँनिर यसरी चाहिँ टेबल क्रिएट चाहिँ भएर बस्छ। Okay, thank you.